हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ म यो हजुरहरूलाई DJI Mini 4K drone कसरी उडाउने भनेर बिगनरहरूको लागि स्पेसली, प्रोहरूको लागि त भएन, त जो चाहिँ भर्खर ड्रोन ल्याएर सिक्न चाहनुहुन्छ उहाँहरूको लागि एकदम चाहिने भिडियो हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। अब हजुरहरूलाई म यो DJI Mini Pro, DJI Mini 4K drone चाहिँ कसरी उडाउने र कसरी रिटर्न टु होम गर्ने भन्ने विषयको सानो ट्युटोरियल भिडियो बनाउन गइरहेको छु। अब मैले यहाँ अनबक्सिङ गर्दैछु। सबैभन्दा पहिला हजुरहरूलाई म देखाउँछु, यो चाहिँ हाम्रो ड्रोन हो, DJI Mini 4K drone। यसको चाहिँ यसरी सेभ गरेर राखेको हुन्छ पखेटा, यसलाई यसरी अनबक्सिङ गर्ने यसरी। अनि यसको पनि फेरि अब यो पखेटाहरू आफ्नो आफ्नो तरिकाले राखेको हुन्छ, त्यो हुनाले फर्स्टमा कुन गर्ने भन्दाखेरि फर्स्टमा यो स्वाट्ट निकाल्नुपर्छ, यो होइन, यो निकाल्नु, सरी, फर्स्टमा यो निकाल्ने यसको पखेटा, अनि त्यहाँदेखि यो यस्तो तरिकाले तान्ने, यसरी तान्ने। अब रेडी टु फ्लाई। अब यसको लागि फेरि तपाईँलाई लाग्छ होला कसरी यो अन गर्ने भनेर। यहाँ हुन्छ यसको पावर, एकचोटि थिच्ने, एकछिन सरी, यसको ब्याट्री नै लगाएको छैन, ब्याट्री लाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, तिनवटा ब्याट्री, एउटा सक्यो भने अब अर्को फेर्न मिल्छ। एउटाको टाइम चाहिँ 18 मिनट जति उड्छ यो। अब मैले ब्याट्री लगाएँ। अब तपाईँलाई अन गर्नु पऱ्यो भने चाहिँ यो एकचोटि थिच्दा हुँदैन, यसको यहाँ छ, यसरी थिच्ने अनि फेरि थिचिरहने। अब तपाईँहरूको ड्रोन अन भयो, रेडी भयो। ल, क्यामेरा हेर्न सक्नुहुन्छ, यो एकदम बिगनरहरूको लागि। अब तपाईँहरूले यो रिमोट, यसको रिमोट सिस्टमको हुन्छ, यो यहाँ मोबाइल, आफ्नो मोबाइल लाउने, यसको यहाँ हुन्छ, यसको यो हाम्रो रिमोट कन्ट्रोल गर्ने चाहिँ यतापट्टि लगाएको हुन्छ।
एन्टिना होला।
यसरी लगाइसकेपछि अब यसको पनि अन गर्ने सेम सिस्टम, यो एकपटक थिच्ने अनि फेरि थिचिराख्ने, अब अन भयो। अब तपाईँलाई बिगनर, अब प्रो अथवा भर्खर सिक्नेहरूको लागि चाहिँ यो यहाँ सिने भन्ने छ एउटा, नर्मल अनि स्पोर्ट। यो नर्मलमा चाहिँ एकदम नर्मल फ्लाइ हुन्छ, सिनेमा चाहिँ अलिक राम्रो तरिकाले देखाउँछ र स्पोर्ट अलिकति ट्यालेन्टेडको लागि, अलिक प्रो भइसकेको मान्छे स्पोर्टमा लाउनु छ। हामी चाहिँ बिगनरले चाहिँ सिनेमा लाउने अनि बिस्तारो घुम्छ, बिस्तारो सर्ट लिन्छ, यही हो यसको। त्यहाँदेखि पछाडि हजुरहरूले मेन गर्नुपर्ने भनेको चाहिँ DJI Fly भन्ने एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्छ। तपाईँहरूले एन्ड्रोइडमा नि हुन्छ, आइफोनमा नि हुन्छ। मेरोमा चाहिँ आइफोन भएको हुनाले यहाँ हजुरहरूलाई म देखाउँछु। यो DJI Fly, यो यस्तो लोगोको यो DJI Fly भन्ने एप्लिकेसन डाउनलोड गरेर यो ओपन गर्ने।
यो के डम उडाउनको लागि?
यहाँ हेर्नुहोस्, यहाँ यसको मिलाउनु पर्ने छ कनेक्सन, कनेक्सन गाइड भन्छ। तपाईँले अब यो कुन हाम्रो DJI Mini 4, यहाँ थुप्रो हुन्छ, यहाँ मिनी यो प्रोको हुन्छ, DJI classic हुन्छ, तर हाम्रो चाहिँ मिनी 4K भएको यसमा तपाईँले जानुपर्छ। अब तपाईँको रिमोट कन्ट्रोलसँग कनेक्ट हुँदैछ त्यहाँ, यहाँ हेर्नु होला। अब यति गरे पछाडि तपाईँको कनेक्ट भइसक्यो। अब तपाईँहरूलाई म देखाउँछु। अब यहाँ हाम्रो अलिक साँघुरो ठाउँ भएको हुनाले यहाँ म यसमा एउटा कनेक्टर हुन्छ, यो कनेक्टर चाहिँ यसमा यसरी हाल्ने, यो दिएको हुन्छ। अनि तपाईँले ठ्याक्कै मोबाइललाई चाहिँ यहाँ राख्ने, यहाँ कनेक्ट गर्ने आफै देखिहाल्नुहुन्छ।
अब यति गरिसकेपछि चाहिँ तपाईँले यहाँ ठ्याक्कै उनीहरूले स्ट्यान्ड बनाएर राख्दा हुन्छ।
मोबाइलमा।
ल अब चाहिँ
कुन कुन ठाउँ जाँदैछ अब हेर्नु।
अब रेडी भयो हाम्रो। अब तपाईँहरूलाई म पर फिल्डमा गएर रिटर्न टु होम कसरी गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा सुरु चाहिँ सबैभन्दा के हुन्छ भने रिटर्न टु होम नजानिकन चाहिँ हजुरहरूले यो ड्रोन चाहिँ नउडाउनु होला, कहिलेकाहीँ हराउने चान्सेस हुन्छ।
उता गर्नु न। ल एकछिन उडाउ।
अब अलिकति राम्रो खालको ड्रोन, अलिकति प्रोफेसनल ड्रोनहरू त ठ्याक्कै पोइन्टमा आउँछ, तर यसको चाहिँ यो 4K mini 4K चाहिँ ठ्याक्कै चाहिँ आउँदैन, तर यो 3-4 मिटर 8-10 मिटर वरपर डिस्टेन्समा आएर बस्छ। अब तपाईँहरूलाई म उडाएर देखाउँछु।
त्यहाँ पखेटा अड्किन्छ होला अलिकति अगाडि।
ल अब तपाईँहरूले सबैभन्दा मेन यहाँ यस्तो के गर्नुपर्छ भने रिटर्न टु होम गर्नुको लागि यो दुईचोटि थिच्नुपर्छ। यो बटन तपाईँले देखिरहनु भएको छ होला, यो बटन। अब हामीले फ्लाइ गर्नुको लागि चाहिँ यहाँ हुन्छ अप्सन, यहाँ आयो। अब यो टेक अफ भनेर आयो, तपाईँहरूले टेक अफ भन्ने देख्नुहुन्छ,
मलाई त यहाँदेखि त देखिँदै देखिएन। अँ।
टेक अफ भन्ने हुन्छ। यो ठक्क घुमाएपछि अब ड्रोन तपाईँको होम पोइन्ट अपडेटेड भनिसक्यो। अब तपाईँहरूले यो हेर्नु होला, म उडाएर देखाउँछु होम पोइन्टमा ठ्याक्कै कतिको आउँछ। यसको चाहिँ ठ्याक्कै पोइन्टमा चाहिँ आउँदैन, प्रोफेसनल चाहिँ ठ्याक्कै पोइन्टमै आउँछ। यसको चाहिँ 3-4 मिटर वरपर आउँछ। अब तपाईँलाई यो यता म यहाँ देखाउँछु एकचोटि। यहाँ यो माथि गर्ने भइहाल्यो, यो नर्मल, यो तल गर्ने भयो। अब यो गर्दा ठ्याक्कै घुम्छ, हेर्नु पर तपाईँले घुमेको देखिरहनु भएको छ। अब यता गर्ने अर्कोपट्टि घुम्छ। यो चाहिँ एकदम बिगनरको लागि हो। अब हामी माथि पठाउनु पर्यो भने
माथि पठाउनु न।
गयो। अब जान्छ। अहिले भरे म रिटर्न टु होम गर्छु, हेर्नु होला कतिको ठ्याक्कै आएर बस्दो रहेछ। धेरै माथि पुगिसक्यो, म यहाँ माथि लगेको लगेको छु।
माथि त जाँदैन हामी। अब तल आउनु, लिएर आउनु न। अब त माथि जाँदै जाँदैन। तल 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 लिएर आउनु, उता जाँदैछ।
अब हेर्नुहोस्, अब धेरै टाढा त गएको छैन, यो भर्खर 100 मिटर टाढा जाँदैछ। अब म तपाईँलाई एकचोटि रिटर्न टु होम गरेर देखाउँछु, ठ्याक्कै कहाँ चाहिँ आएर बस्दो रहेछ नि हेर्नु होला।
अब जाँदैछ दाजु।
अब रिटर्न टु होम गर्दाखेरि तपाईँले यो बटनलाई
रोक्यो। अब
दुईचोटि थिच्नुपर्छ।
आउँछ।
अब चाहिँ भयो, रिटर्न टु होम भनिसक्यो।
अब रिटर्न आउँछ।
अब रिटर्न आउँछ तपाईँहरूको,
औ आउँदैछ।
अब रिटर्न आउँछ।
हजुर।
अब कहाँ आउँदो रहेछ ठ्याक्कै हेर्नु होला, अहिलेको पोइन्टमा आउँछ आउँदैन।
ऊ आउँदैछ, आउँदैछ। हेर्नु, यो गर्नु न। ल, ऊ आउँदैछ,
यो 90 मिटर हाइटमा गइसक्यो, 120 मिटर हाइटमा गयो। ऊ रिटर्न टु होममा गर्दाखेरि चाहिँ उसको हाइट अलिकति लिएर आउँछ, किनभने काहीँ डाँडा काँडा काहीँ ठोकिन्छ भनेर उसको ठ्याक्कै उसले अन्दाज गरेर। अब यो त हाम्रो एरिया धरानको एरिया, अलि डाँडा काँडा देखिन्छ, त्यसको सेन्सरहरू हुन्छ।
यही जाँदैछ।
अब आउँदैछ, आयो। तर मैले अघि पनि भनिसकेँ, यो ठ्याक्कै पोइन्टमै चाहिँ आउँदैन, 2-4 मिटर वरपर बस्छ। म यहाँ हेर्छु कहाँ बस्छ भनेर, अलिकति खुल्ला ठाउँ नभएको हुनाले अप्ठ्यारो छ। तपाईँले हेर्नु होला। अब हेर्नुहोस् है त, अब ल्यान्डिङ भयो। यो अघि यो यहाँदेखि उडाएको, यो हाम्रो यो कार्टुनदेखि उडाएको। अब कति टाढो बस्छ, यहाँ तारमा लाग्ने भयो, म आफै यसलाई उ गरिहाल्छु, यहाँ कन्ट्रोल गर्न मिल्छ।
आउँदैछ, आउँदैछ, आउँदैछ,
तपाईँहरूले यो रिटर्न टु होम अप्सन नजानिकन चाहिँ नयाँ मान्छेहरूले चाहिँ नकुदाउनु हुन अनुरोध गर्न चाहन्छु, यो नउडाउन हुन
आउँदैछ।
अनुरोध गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ यसको 2-3 मिटर फरक परिहाल्यो, 3 मिटर जति फरक पर्छ जस्तो छ। यसको सेन्सर चाहिँ अलिकति ऊ भएको हुनाले 3 मिटर लगभग 3 मिटर जति, 4-5 मिटरै फरक आयो जस्तो छ।
तपाईँहरू डिस्टेन्स हेर्न सक्नुहुन्छ, तर यति भए चाहिँ हराउँदैन। ल आफै आएर बस्छ, त्यो छोडिदिनु भयो भने। ल अब यहाँ थियो, त्यो यहाँदेखि उडेको लगभग लगभग 3 मिटरको डिस्टेन्समा आएर बस्यो। अब यो ल्यान्ड गर्छ।
ढुङ्गामा पखेटा पर्छ।
ल हेर्नुहोस् कति, लगभग 3 मिटर छ, ठ्याक्कै नापिनँ, 3 3.5 मिटर जति छ। यहाँ आएर बस्न सफल भयो। ल हजुरहरूलाई मैले देखाइहालेँ, यो सबैभन्दा होम पोइन्ट अपडेट नगरिकन चाहिँ तपाईँहरूले यो ड्रोनहरू नउडाउनु होला स्पेसली, नत्र हराउँछ तपाईँको ड्रोन गएर कहाँ जान्छ। अब लोकेसन यहाँ मोबाइलमा हेर्दा ठ्याक्कै थाहा हुँदैन सुरु सुरुमा, त्यही भएर तपाईँहरूलाई चाहिँ होम पोइन्ट रिटर्न भन्ने हुन्छ, त्यो अपडेट गरेर हजुरहरूले आफ्नो ड्रोन उडाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।